पहिला र्याल काट्छन्, पछि मजाक उडाउँछन्। छोरा र छोरी बिना चल्दैन सृष्टि। किन हेर्छन् छोरा मान्छेले छोरीमाथि नराम्रो दृष्टि? पीडित हेर्दा पनि कहाली लाग्यो। मैले उहाँ बहिनीको पीडालाई लिएर केही कुरा राख्न मन पर्यो साथीहरू, केही व्याख्या गर्न मन पर्यो। न्याय छ भने उहाँ बहिनीलाई रोडमा भौतारिराख्न नदिनुहोस् सरकार। आश लाग्ने सरकार छ, न्याय दिलाइदिनु। रोडमा एउटा राष्ट्रिय लोकगीतको कलाकार जस्तो मान्छे कस्तो लाग्यो हिजोको अवस्था देख्दाखेरि, कस्तो हेरौँ हेरौँ लाग्ने, आजको अवस्था हेर्दाखेरि रौँ रौँ लाग्ने विकराल त्यो स्थितिमा रोडमा भौतारिराख्नु भएको छ। अन्याय भएको छ भने सरकार, हामी छोरीले रोडमै आएर यसरी रूप न रङ्ग कङ्गाल जस्तो भएर भौतारिनु पर्ने हो र सरकार? पहिलाको आशा हेर्दाखेरि र्याल काटेर विश्वास गरिन्छ छोरा या छोरीले अन्तिममा घात भएपछि, निराश भएर घात हुँदाखेरि न्याय पाउन सरकार आशा देखाउनु भएको थियो, त्यही आशामा विश्वास गरे। आज मलाई त्यो आशा जस्तो विश्वास गरे जस्तो मैले पाउन सकिनँ। मेरो जिन्दगी एउटा सजाएर राखेको पसलमा डमी त थिएन नि भन्दै हुनुहुन्छ उहाँ सिस्टरले। छोरी मान्छेको जिन्दगी डमीमा सजाएको एउटा गुडिया त होइन नि, त्यस्तो त नसोचिदिनुहोस् न, हामी बिना चल्दैन नि। ए छोरा हो, सृष्टि तपाईँहरू बिना पनि चल्दैन नि। एउटा टुहुरी 14 वर्षको टुहुरी बालिका हुनुहुँदो रहेछ। लोकगायक क्षेत्रमा राम्रो आफ्नो स्थान बसाल्नु भएको गायिका हुनुहुन्छ। आफ्नो जिन्दगी सुख सहरमा बिताइराख्नु भएको रहेछ। आफ्नो लागि केही कमी त थिएन छ। त्यसै बिचमा एकजना उहाँको जिन्दगीमा पहिला त खुसी बनेर उपस्थित हुनुभयो, अनि आशा र आश्वासन देखाउनुभयो, अनि विश्वासमा उहाँ मेरो जिन्दगीमा कोही न कोही सहारा मलाई पनि त चाहिन्छ भनेर एउटा रहर लाग्दो आफ्नो रूप रङ लोभलाग्दो हुनुहुन्थ्यो एउटा नारी। अनि जिन्दगी चल्दै गएछ, आशा त आशै थिएछ। आज आएर यसरी निराशामा न्यायको लागि भौतारिराख्नु भएको छ। यति मैले सञ्जालैभरि हेरेँ उहाँको भिडियोहरू, छोरी मान्छेको जिन्दगी खेलायो खेलायो, अन्तिममा सेलायो। पावर र ठुला मान्छेले डमी जस्तै खेलाएर फ्याँक्न त पाइँदैन नि। हुन त पावर र ठुला मान्छेले मात्रै होइन, छोरी मान्छेलाई हेर्ने नजर, छोरा मान्छेको दृष्टि। भनिन्छ नि नेपाली समाजमा छोरी मान्छे गलत नभई छोरा मान्छेले केही गर्न सक्दैन। त्यसभित्र अनेक बहाना, आशा, मिठा मिठा बोली वचन, मिठा मिठा सपना देखाएको हुन्छ नि। कसैले के आवश्यकता पर्छ त्यही अनुसार छोरी मान्छेले पनि आशा राखेर उसको विश्वास, उसको भरोसा पर्छौँ। अनि अन्तिममा छोरी मान्छे नै गलत हुनुपर्ने हो र छोरी मान्छे जहिले नेपाली समाजमा छोरा मान्छेसँग यसरी उहाँ बहिनी जस्तो भएर कैयौँ छोरीहरू हुँदा उनी गतिलो थिएन, छोरा मान्छेले के गर्न सक्छ र भन्ने हाम्रो धारणा अहिलेसम्म पनि हटेको छैन। त्यति सजिलै गरी होला, हो कोही कोही हुनुहुन्छ होला, आफ्नो आफ्नो कहानी फरक हुन्छ। कोही पनि ल न त, आऊ न त, मलाई सुताउ न त भन्दैन नि कसैले छोरी मान्छेले पनि त। उसको पनि त छोरा मान्छेको जस्तो ज्यान हो, उसले पनि त जहाँ पायो त्यहीँ सजिलै गरी सदुपयोग गराउँदै फ्यालिँदै हिँड्ने छोरी मान्छेको जिन्दगी हुँदैन नि, होइन र दर्शकवृन्द? अब मन मिलेर भेटघाट उहाँहरू बिच हुने कुरा के के हुन्छ त्यो भनेको उहाँहरू कै ठाउँमा हुन्छ। कोही पनि बाटोमा हिँड्दा हिँड्दै छोरी भनेर लौ र आऊ भनेर कसैले पनि बोलाएर आफ्नो शरीरमाथि खेलवाड गर्न कसैले नै दिँदैन र मनमाथि खेलवाड गर्न सजिलै गरी त्यसभित्र केही न केही बहाना, चाहना, आशा, विश्वास, सपना लुकेको हुन्छ महोदय, तर बुझ्दैनौँ हामीले। कोही घरमा परिवार हुँदाहुँदा पनि कसैमाथि आशा देखाइएर शरीरमाथि मनमाथि खेलेर अनि अन्तिममा छोरी मान्छेलाई नै गलत देखाएर छोरी मान्छे नै नराम्रो भनेर छोरा मान्छे चाहिँ जे गर्दा पनि पानीले पखालेर जाने जात हाम्रो नेपाली समाजमा छोरी मान्छे चाहिँ पखालेर कुनै कुराले पखालेर नपखालिने ती वैज्ञानिक प्रविधिबाट पनि दाग लाग्ने। यो हाम्रो संस्कृति, यो हाम्रो धारणा हटाउनुपर्छ हामी नेपाली समाजले। अनि कुनै छोरी मान्छेले पीडा पाएको अवस्थामा कडा नियम कानुन बनाउनुपर्छ सरकार। परिस्थिति र अनुसारको एकदम कडा पीडा भएपछि कारबाही हुने नियम बनाउनु पर्छ सरकार। केटीको हकमा या अब पीडित हुने केटाको हकमा कानुन मृत्युदण्ड नेपालमा लाग्दैन, हुँदैनन्, मृत्युदण्ड दिने हुँदैन भन्ने कानुन बनाउन मिल्दैन भन्दै भन्नुहुन्छ। त्यही नभए पनि एकदम कडा कानुन हुनु पर्यो। त्यो कार्यहरू गर्नका लागि डराउने हेत, यसो गर्नु हुँदैन भन्ने नियम कानुन बनिनु पर्यो सरकार। उहाँ सिस्टरलाई न्याय दिलाइदिनुहोस् सरकार, प्लिज। उहाँ जस्तो धेरै पीडितहरू हुनुहुन्छ। आँखाले अहिले तत्काल देखेको उहाँ काठमाडौँको त गल्ली गल्लीमा भौतारिराख्नु भएको छ। रूप हेर्नुहोस् न, पहिला कस्तो थियो, अहिले कस्तो हुनुहुन्छ। न्यायको लागि पावर र ठुलाहरूको फरक कानुन, गरिब अलिक तल्लो तहको अर्कै कानुन नहोस् सरकार, कानुन सबैमा लागु होस्। धन्यवाद, thank you so very much. न्याय पाउनु भएको होस् उहाँ सिस्टरले। रूप हेर्दा पनि खाली लाग्छ उहाँको, हिजो कस्तो लोभलाग्दो थिएछ। भन्दै हुनुहुन्थ्यो, मैले न्याय पाइनँ भने अन्तिम यही रोडमा हुनेछ। त्यो नहोस् उहाँ सिस्टरलाई। अवश्य कानुन सबैमा बराबरी होस्। भाइ, अहिलेलाई।